चैत्र 26 गते सोमबारको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। 100 वर्ष यताकै सबैभन्दा शक्तिशाली सूर्यग्रहण लाग्दैछ। यस सूर्यग्रहण संसारका 55वटा भन्दा धेरै देशहरूबाट देख्न सकिनेछ। यस सूर्यग्रहण अत्यन्तै शक्तिशाली रहेको र यस ग्रहण लागिसकेपछि विभिन्न किसिमका सवारी दुर्घटना, आँधी, सुनामी, भूकम्प, ज्वालामुखी जस्ता कुराहरूबाट सावधान रहनु भनेर नासाका वैज्ञानिकहरूले पनि जनाएका छन्। यस सम्बन्धीका विभिन्न समाचारहरू अमेरिकाका विभिन्न पत्रपत्रिकाहरूमा छापिएको पनि समाचार आइरहेको छ। यस सूर्यग्रहणले चारवटा राशीको भाग्य जाग्दैछ, आठवटा राशीलाई भने अति कष्ट दिनेछ। यस सूर्यग्रहण कति बजे सुरु हुन्छ, कति बजे यसको मध्य हुन्छ र कति बजे यस सूर्यग्रहणले छोड्छ, यसको सूतककाल कति बजेबाट प्रारम्भ हुन्छ, संसारका कुन कुन ठाउँबाट यस सूर्यग्रहणलाई बार्नु पर्छ, कुन कुन देशबाट बार्नु पर्दैन, 12वटै राशिहरूको ग्रहण राशिफल हाम्रो यस भिडियोमा समावेश गरेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार, म ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामु सूर्यग्रहणको भिडियो लिएर उपस्थित भएको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आफ्नो साथीभाइ इष्टमित्रहरूमा धेरैभन्दा धेरै व्यक्तिहरू सामु सेयर गरिदिनु होला यो भिडियो, किनभने वैज्ञानिकहरूले पनि यस सूर्यग्रहणलाई अत्यन्त शक्तिशाली सूर्यग्रहणको रूपमा लिएका छन्। त्यसैले तपाईको साथीभाइ इष्टमित्रहरूले पनि यस ग्रहणको बारेमा थाहा पाइराखुन् भनेर सम्पूर्ण व्यक्तिहरूलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस भिडियोलाई पुर्याइदिनु होला अनुरोध गर्दछु। हाम्रो यस भिडियोको लागि लाइक टार्गेट रहेको छ 10,000 लाइक। तपाईँले अहिले नै लाइक गरेर छिटोभन्दा छिटो 10,000 लाइक पुरा गरिदिनु हुन अनुरोध गर्दछु। यही अनुरोध गर्दै अब लागौँ भिडियोतर्फ। 2080 सालको अन्तिम सूर्यग्रहण चैत्र 26 गते लाग्दैछ, अर्थात् अप्रिल 8 तारिकको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। तपाईले भिडियो पुरा हेरिसकेपछि मात्रै चित्त नबुझेको कुराहरूमा कमेन्ट गरिदिनु होला, किनभने धेरै व्यक्तिहरूले भिडियो स्टार्ट गर्नुहुन्छ अनि त्यस पछाडि पात्रो पल्टाउनुहुन्छ, तल कमेन्टमा आएर भिडियोमा बताइसकेका कुराहरू पनि सोधिरहनु भएको हुन्छ। त्यसैले तपाईले यो भिडियो पुरा हेर्नुहोला। नेपालमा लाग्छ कि लाग्दैन, कुन कुन देशमा लाग्छ, कुन कुन देशमा लाग्दैन, बार्नुपर्छ कि पर्दैन, सम्पूर्ण कुराहरू यस भिडियोमा मैले समावेश गरेको छु। भिडियो थोरै लामो हुन सक्छ, पुरा भिडियो हेरेर तपाईको आफ्नो मनमा लागेका कुराहरू कुनै छन् भने अनि बल्ल कमेन्ट गर्नुहुन विनम्र अनुरोध गर्दछु। यस चैत्र 26 गते सोमबारको दिन अर्थात् अप्रिल 8 तारिक लाग्ने सूर्यग्रहण चैत्र कृष्ण पक्षको औँसी तिथिको दिनमा लाग्दैछ। जहिले पनि सूर्यग्रहण औँसी तिथिको दिनमा लाग्छ भने चन्द्रग्रहण पूर्णिमा तिथिको दिनमा लाग्छ। यस सूर्यग्रहण पहिले लागिरहने सामान्य ग्रहणहरू जस्तै नभइकन अत्यन्तै शक्तिशाली रहेको कुरा वैज्ञानिकहरूले पनि पुष्टि गरिसकेका छन्। त्यसैले तपाईले यस सूर्यग्रहणलाई सामान्य रूपमा नलिकन अलि सजग रहनुहोला। ग्रहण लाग्दा देवतत्व कमजोर र दैत्य तत्व बलवान भएको मानिन्छ। यस्तो अवस्थामा तपाईले ग्रहण लागिरहेको अवस्थामा तपाईको इष्टदेवहरूको आराधना गर्ने, भगवानहरूको मन्त्र जप गर्ने, गुरुहरूले दिएको मन्त्रहरू जप गर्नुभयो भने अरू बेलामा भन्दा 10 गुणासम्म प्रतिफल राम्रो प्राप्त हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। त्यसैले ग्रहण लागिरहेको अवस्थामा तपाईले आफूसँग प्राप्त भएका मन्त्रहरूको जप गर्ने, सक्दो धेरै जप गर्ने र आफूलाई गुरुले प्रदान गर्नुभएको मन्त्रहरूको उच्चारण गर्न सक्नुहुन्छ। यदि तपाईहरूसँग कुनै पनि मन्त्रहरू छैन भने भगवानको नाम जप्दै भजन कीर्तन पनि गर्न सक्नुहुन्छ। ग्रहण मीन राशिमा लाग्दैछ। मीन राशिको चन्द्रमा र मीन राशिकै सूर्यमा रहेको ग्रहणले तपाईलाई के कस्तो असर गर्दछ त, कुन कुन राशिहरूलाई शुभ फल, कुन कुन राशिलाई अशुभ फल दिन्छ त भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछु। सुरुमा रहेको छ मेष राशि।
एरिस, मेष राशि,
मेष राशि भएका व्यक्तिको लागि व्यय भन्ने फल रहेको छ। व्यय भन्ने बित्तिकै तपाईलाई खर्चको मात्रा बढेर जानेछ, गरिरहेका काम कार्यहरू बिग्रनेछन्, तपाईले गरिरहेका काम कार्यहरूमा धोका पाइने हो कि भन्ने सङ्केत देखिन्छ। आर्थिक काम कारबाहीहरू घटेर जाने अथवा आर्थिक सङ्कट आइपर्ने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईले केही आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा तपाईले ठुलो धन रकमहरू क्षति हुने हो कि खति हुने हो कि भन्ने सङ्केत देखिन सक्छ। तपाईले यस ग्रहण लागेपछिको 15 दिनसम्म अलि सजग भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। त्यसै गरी अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल मिल्नेछ। लाभ भन्ने बित्तिकै तपाईलाई आर्थिक लाभ, भौतिक लाभ, सुख सुविधाका साधनहरू जुट्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईले सोचे अनुरूपका काम कार्यहरूले सफलता हासिल हुने, अघिदेखिबाट रोकिएर रहेका काम कार्यहरू बन्ने र कुनै पनि नवीन ठाउँको यात्रामा जान सकिने र साथीभाइ इष्टमित्रहरूसँग रमाइलो समय बिताउन सकिने सम्भावना रहेको छ। तपाईको लागि यस सूर्यग्रहणले शुभ फल दिनेछ। तपाईलाई आर्थिक उन्नति प्रगति बनाउनेछ। तपाईलाई अमृत वर्षायोग भन्न पनि सकिन्छ। त्यसैगरी अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। सुखम भन्ने बित्तिकै सुख सुविधाका साधनहरू जुट्नेछन्। मन आनन्दित प्रफुल्लित रहनेछ। तपाईले भनेका कुराहरू, गरिरहेका कुराहरू सजिलै पुरा हुने, तपाईले कुनै पनि काम कार्यहरू गर्न आँट्नुभयो, अरू व्यक्तिहरूले आएर सरसहयोग गरेर समयमै काम कार्यहरू पुरा हुने लगायतका कार्यहरू हुनेछन्। तपाईको लागि अत्यन्त उत्तम समय बनाइदिनेछ। यस सूर्यग्रहणको प्रभावले गर्दा तपाईलाई तेजवान, बुद्धिवान र विवेकवान बनाउनेछ। तपाईको लागि अत्यन्त शुभ रहेको छ। त्यसैगरी अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। माननाश भन्ने बित्तिकै अलिकति मान सम्मानमा कमी आउने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईलाई आफूभन्दा साना व्यक्तिहरूले पनि हेपेर कुरा गर्ने हुन् कि हेपेर बोल्ने हुन् कि भन्ने सङ्केत देखिएको छ र आफ्नै भन्ने व्यक्तिले पनि आफ्नो शत्रुहरूको साथ समर्थन दिएर तपाईलाई धोका दिने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसैले तपाईले अलिकति ख्याल राखेर पाइला पाइलामा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसैगरी अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि भएका व्यक्तिको लागि कष्टम भन्ने फल रहेको छ। कष्टम भन्ने बित्तिकै तपाईले शारीरिक रूपमा कष्ट बेहोर्नु पर्ने, तपाईले नचाहिने काममा पनि, गर्नै नपर्ने काममा पनि धेरै दुःख पाइने, सामान्य कामको लागि पनि धेरै समय खर्चिएर शून्य उपलब्धिमा नै चित्त बुझाउन पर्ने, न्यून उपलब्धिमा नै चित्त बुझाउन पर्ने हुँदा मन दुखी भइरहनेछ। तपाईको लागि यस सूर्यग्रहणले अशुभ फल दिने हुँदा अलि सावधान भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिको लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै तपाईलाई आफ्नो शरीरलाई नै कष्ट हुने हो कि भन्ने सङ्केत देखिन्छ भने स्त्री जातिको कारणले गर्दा तपाईलाई समस्यामा परिने हो कि अरूको कुरामा लाग्दा, स्त्री जातिको कुरामा लाग्दा तपाई फसिने हो कि कुनै पनि ठाउँमा भन्ने सङ्केत देखिन्छ। त्यसैले गर्दा अलिकति सोच विचार गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला, आफ्नो घर परिवारको ध्यान दिएर ख्याल राखेर अगाडि बढ्नुहोला। त्यसै गरी अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। सौख्यम भन्ने बित्तिकै तपाईका विभिन्न किसिमका मनका इच्छा आकांक्षाहरू पुरा भएर जाने समय बन्नेछ। तपाईलाई कुनै पनि धन सम्पत्ति आर्जन गरौँ, यति कमाउन पाए हुन्थ्यो, यति काम कार्यहरू गर्न पाए हुन्थ्यो, यस्तो ठाउँमा घुम्न पाए हुन्थ्यो भन्ने तपाईका मनका विचारहरू छन् भने सानो प्रयासले पनि पुरा हुने, ती कुराहरू पुरा हुँदा आत्मसन्तुष्टि हुनेछ। तपाईको सुख सुविधाका साधनहरू जोडिने खालको समय बनेको छ। तुला राशि हुने व्यक्तिको लागि यस सूर्यग्रहणले अत्यन्त शुभ फल दिनेछ। त्यसैगरी अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिको लागि चिन्ता भन्ने फल रहेको छ। चिन्ता भन्ने बित्तिकै मानसिक चिन्ता बढेर जाने, शारीरिक रोगव्याधिहरूको समस्याले सताउने, अघिदेखिबाट कुनै पनि समस्याहरू थिए भने ती समस्याहरू फेरि बल्झिने समस्या देखिन्छ। सामान्य कुराले पनि उग्र रूप लिने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले कसैसँग बोल्दा, कुराकानी गर्दा पनि सजग रहेर चाहिने भन्दा बढ्ता नबोलिकन आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
व्यथा भन्ने बित्तिकै तपाईलाई तपाईको स्वास्थ्यसँग डाइरेक्टली यसले कनेक्टेड भएर कुराहरूलाई अगाडि बढाउँछ। जस्तै तपाईको स्वास्थ्य सम्बन्धी समस्याहरू बढेर जाने, आर्थिक लेनदेनका कारोबारहरू बिग्रने, कसैलाई दिएको धन सम्पत्तिहरू फस्ने हो कि भन्ने सङ्केत देखिन्छ।
गरिरहेका काम कार्यहरू असफलतातिर लम्किनेछन्। अलिकति सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर अगाडि बढ्नुपर्नेछ भने राज्य पक्षबाट पनि तपाईँलाई केही हानि नोक्सानी हुने हो कि, तपाईँले कुनै जरिमानाहरू तिर्न पर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। त्यसै गरी अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। मकर राशि हुने व्यक्तिको लागि धनवर्षा योग परेको छ। तपाईँलाई यस सूर्यग्रहणको प्रभाव पछि अत्यन्त शुभ सुविस्ताका साधनहरू जुट्ने, आर्थिक उन्नति, प्रगति, व्यापार दिन दुई गुणा रात चौगुना फस्टाउँदै जाने भनेर शास्त्र उल्लेख गरिएको छ। त्यसै अनुसारले तपाईँले मेहनत गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने सम्पूर्ण तरिकाबाट लक्ष्मीले वास गरेर तपाईँलाई धनधान्यले युक्त बनाउनेछन्। तपाईँको लागि यस सूर्यग्रहणले शुभ फल दिएको छ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल रहेको छ। क्षति भन्ने बित्तिकै तपाईँलाई कुनै पनि ठाउँमा गरेको लगानीहरू फस्ने, डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ भने गरिरहेका काम कार्यहरूले ढिला सुस्ती हुने, काम कार्य गरिरहेका ठाउँहरू सुस्ताउँदै जाने, तपाईँले भनेको अनुसारले काम कार्यहरू अगाडि नबढ्दा दिक्क लाग्ने खालको समय बन्नेछ। तपाईँ कुम्भ राशि हुने व्यक्तिको लागि पनि यस सूर्यग्रहणले अशुभ फल दिइरहेको छ। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि भएका व्यक्तिको लागि घात भन्ने फल रहेको छ। मीन राशिमै युक्त सूर्यग्रहणले मीन राशि भएका व्यक्तिको लागि अत्यन्त अशुभ फल दिइरहेको हुन्छ। त्यसैले मीन राशि भएका व्यक्तिहरू अलि बढी सजग भएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि स्वास्थ्य सम्बन्धी समस्याहरू हुन सक्छन्, छाला सम्बन्धी रोगहरू देखिन सक्छन्, दीर्घ रोगहरू पनि देखिन सक्छन्। त्यसैले ध्यान दिएर आफ्नो स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्नुहोला र तपाईँ सूर्यग्रहण सकिएपछि स्नान गरेर मात्रै आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने केही हदसम्म सूर्यग्रहणको प्रभाव कम भएर जानेछ। यस सूर्यग्रहण लाग्दा सूर्य पनि मीन राशिमा र चन्द्रमा पनि मीन राशिमै रहनेछ। यस्तो अवस्थामा मीन राशि भएका व्यक्तिलाई अन्य ग्रहणहरूभन्दा बढी असर पुग्छ नै, त्यस सँगसँगै अन्य 12वटा राशिलाई पनि पहिलेभन्दा बढी असर गर्ने ज्योतिषशास्त्रले बताएको छ र वैज्ञानिकहरूले पनि यस सूर्यग्रहणले धेरै व्यक्तिहरूलाई असर पुर्याउने र सवारी दुर्घटना, भूकम्प, सुनामी, ज्वालामुखीहरू जस्ता प्राकृतिक प्रकोपहरू पनि बढेर जाने उल्लेख गरिसकेका छन्। त्यसैले सावधान रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला, ग्रहणलाई खेलवाडको रूपमा नलिनुहोला। त्यसैगरी यस सूर्यग्रहण कति बजेबाट लाग्छ, कति बजे छोड्छ, कति बजे यसको सूतक प्रारम्भ हुन्छ, कुन कुन देशमा लाग्छ भन्ने कुरा अब क्रममा तपाईँलाई भन्दैछु। र मैले यहाँ बताएको समय नेपाली समय अनुसार बताउने छु र तपाईँ संसारका जुनसुकै देशमा बस्नुहोस्, नेपालको मैले यहाँ जति बजे बताउँछु त्यति बजे नै तपाईँको देशमा जति बज्छ त्यति बजेबाट सूर्यग्रहण प्रारम्भ हुन्छ। जस्तो 9 बजे नेपालमा लाग्छ भने तपाईँ बसेको ठाउँमा नेपालमा 9 बज्दा जति बज्छ त्यति बजेबाट नै सूर्यग्रहण लाग्छ, त्यसरी बुझ्नुहोला। सूर्यग्रहणको सुरुवातको कुरा गरौँ। नेपाली समयअनुसार चैत्र 26 गते बेलुकाको 9 बजेर 27 मिनट जाँदा सूर्यग्रहणको स्पर्श हुनेछ। त्यसैगरी ग्रहणको मध्य अवधि रहेको छ रात्रिको 12 बजेर 2 मिनटमा सूर्यग्रहणको मध्य अवधि हुनेछ। यस समयमा सूर्यग्रहणलाई चन्द्रमाले पुरा रूपमा ढाक्नेछ। यसरी ग्रहणले सूर्यलाई पुरा रूपमा ढाकेको अमेरिकामा 1 घन्टा 7 मिनटसम्म देख्न सकिन्छ भने क्यानाडामा 34 मिनटसम्म, मेक्सिकोमा 40 मिनटसम्म दिउँसै अन्धकार हुनेछ। सूर्यग्रहण खग्रास सूर्यग्रहण रहेको हुँदा दिउँसो नै पुरा सूर्यलाई चन्द्रमाले अर्थात् ग्रहणले ढाकेर अन्धकार छाउनेछ। त्यसैगरी ग्रहणले छोड्ने समय रहेको छ रात्रिको 2 बजेर 57 मिनटको समय। जम्मा जम्मी सर्वपर्व 5 घन्टा 10 मिनटको लामो रहनेछ। यस सूर्यग्रहण अहिलेसम्मकै लामो सूर्यग्रहणहरूमध्येको एक सूर्यग्रहणको रूपमा लिएको छ। यस सूर्यग्रहणको सूतक बिहान 9 बजेर 27 मिनटबाट प्रारम्भ हुनेछ, किनकि सूर्यग्रहणको स्पर्श हुनुभन्दा 12 घन्टा अगाडिबाट नै सूर्यग्रहणको सूतक प्रारम्भ हुन्छ। त्यसैले 9 बजेर 27 मिनट बिहानको समयमा सूतक लाग्नेछ भने बेलुका 9 बजेर 27 मिनटको समयमा सूर्यग्रहण प्रारम्भ हुनेछ। र यो समय नेपालको समय हो। नेपालमा यस समयमा रात परिरहेको हुन्छ र नेपालबाट सूर्यग्रहणलाई देख्न सकिँदैन। तर नेपालको 9:27 जाँदा संसारका अरू देशहरूमा भने घाम लागिरहेको, उज्यालो भइरहेको हुनेछ। 55वटा भन्दा बढी देशहरूबाट यस सूर्यग्रहणलाई देख्न सकिन्छ। नेपालको 9:27 बेलुकाको समय जाँदा तपाईँ बसेको ठाउँमा जति बजेर जति मिनट जान्छ त्यति बजेबाट नै सूर्यग्रहण सुरुवात हुन्छ। त्यसैले तपाईँको मोबाइलमा गएर यस समयलाई कन्भर्ट गरेर विचार गर्नुहोला र सो समयलाई तपाईँले नोटिस गरेर हेर्नुहोला। तपाईँ बसेको ठाउँमा सूर्यग्रहण देखिन्छ भने तपाईँले सूर्यग्रहणलाई पुरा रूपमा बार्नुपर्छ। त्यसैगरी सूर्यग्रहण कुन कुन राशिले हेर्नुहुन्छ, कुन कुन राशिले हेर्नु हुँदैन भनेर धेरै व्यक्तिहरूले अरू पनि भिडियोहरूमा कमेन्ट गरिरहनु भएको हुन्छ। खासमा सूर्यग्रहणलाई कहिल्यै पनि नाङ्गो आँखाले हेर्नु हुँदैन। सूर्यग्रहण हेर्नको लागि विभिन्न किसिमका युभी रे प्रोटेक्सन चस्माहरू उपलब्ध छन् मार्केटमा भने टेलिस्कोपबाट हेर्न सक्नुहुन्छ, डिजिटल क्यामेराहरू, मिररलेस क्यामेराहरूबाट हेर्न सक्नुहुन्छ। तर डिएसएलआर क्यामेराहरूबाट भने हेर्न हुँदैन। खिचिसकेको फोटो हेर्न सक्नुहुन्छ तर डाइरेक्ट हेर्न सक्नु हुँदैन, किनभने डिएसएलआर क्यामेरामा भित्र मिरर राखिएको हुन्छ, त्यो मिररबाट रिफ्लेक्ट भएर आँखामा पर्दा तपाईँलाई असर गर्छ। त्यसैले मिररलेस क्यामेरा, टेलिस्कोप, त्यसैगरी मोबाइलको फोनबाट पनि फोटो खिचेर हेर्न सक्नुहुन्छ भने युभी रे प्रोटेक्सन चस्माहरूबाट हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक श्रोता मित्रहरू, सूर्यग्रहण लाग्दा के गर्ने के नगर्ने भन्ने कुराहरूको लागि मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेरिदिनु होला। तल कमेन्टमा पिन गरिदिएको छु, त्यो भिडियो पुरा हेरेर जानकारी लिनुहोला। यस सूर्यग्रहण Canada, Mexico, United States of America, Brazil, Bermuda, Cambodia, Cook Island, Costa Rica, Cuba, France, Haiti, Iceland, Ireland, Jamaica, Norway, Panama, Portugal, Russia, Spain, UK अर्थात् United Kingdom, British Virgin Island, Argentina लगायतका गरेर 55वटा भन्दा बढी देशहरूबाट देख्न सकिन्छ र मैले यहाँ बताएका नामहरूका आसपासका देशहरूबाट पनि देख्न सकिन्छ। यदि तपाईँलाई कुनै पनि देशहरू अन्य देशहरूमा तपाईँ बस्नुहुन्छ र त्यस ठाउँबाट देखिन्छ कि देखिन्न भनेर कौतूहलता लागेको छ भने तल कमेन्ट बक्समा बताउनुहोला, म तपाईँलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। र मैले यहाँ बताउन छुटेका कुनै कुराहरू पनि तपाईँले बताइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा मैले तपाईँलाई रिप्लाई गर्नेछु। अथवा कमेन्टमा रिप्लाई नगरिकन भिडियो बनाउन पर्ने जस्तो रहेछ भने त्यसको लागि म अर्को भिडियो बनाएर पनि पोस्ट गर्नेछु। च्यानललाई सब्सक्राइब गरेर तपाईँले नोटिफिकेसन अन राख्नुहोला, भिडियो तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ र तपाईँको प्रश्नको जवाफ भिडियोबाट प्राप्त हुनेछ। यस जानकारी सँगसँगै तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, कृपया लाइक गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिनमा हामी यस्तै ज्योतिषीय जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। हस्त नमस्कार।